एकचोटि त मुर्छै पार्यो, आँखा उग्रेको उग्रेकै छैन, केही पनि होस पनि छैन। त्यहाँबाट फेरि कसो कसो गरेर बिम्जी निस्केर खन्टा खाराउँदै माटाउँदै म किला खाएर नि भन्नु थाल्यो नि हाम्रो भाषाबाट।
हजुर हजुर
अनि सबै कुदी पस्यो। अब छाम्छु सबै भुइँमा थुपारेको थुपारेको आवाज मात्रै, खोलमा पनि सबै हल्लाको हल्लाकै।
हजुर।
एकचोटि बिम्जी निस्केर मेरो सानो साथी खुकुरी थियो, बाजेले कमाइदिएको, त्यसले त ठाङ ठाङ ठुङ ठुङ गरे, त्यो हरायो। अनि के छ भने यसो छामछुम गरेको एउटा झोला त भेटेँ। अनि त्यो बाजेको चलाउने सामानहरू रहेछ, त्यो त फेरि आवाज मात्रै रुखहरू लडाउँदै कुद्दैछ। म पनि पुरा सिरिङ चढेर कुदेको छु कुदेको छु। त्यो धामीले चाहिँ नजाऊ कि नजाऊ नजाऊ भेट्नु आँट्यो नजाऊ भन्दा म चाहिँ रिसले चाहिँ कुदेको कुदेकै गर्दा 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 उसलाई जित्ने परेछु क्यारे। त्यहाँबाट चाहिँ अनि गएको, फेरि चाहिँ भूत नै भन्दै थियो, माथि रुखबाट चाहिँ अगाडि घ्यात्र खुस्की झऱ्यो भन, म त देखिनँ, आवाज मात्रै, त्यो पनि छोपी लगेको। पुरा चाहिँ मेरो बल बैसो थियो। अनि मेरो साथी चाहिँ अघि देखेपछि नजाऊ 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 भन्दै थियो, म कुदी गएको। मैले भेट्नु आँट्दा चाहिँ ऊ फेरि
नमस्ते साथीहरू, आज म मिग्लाजुङ वडा नम्बर 6 भन्ने ठाउँमा आइपुगेको छु र यति बेला म मेरो आफ्नै दिक्कु उहाँसँग आज म तर्साउनेको विशेष म कुराकानी गर्नको लागि यहाँ आइपुगिसकेको छु र कसरी के कुन तरिकाले तर्साएको भन्ने कुरा म सम्पूर्ण मैले जानेको मैले बुझेकोसम्म म उहाँलाई प्रश्न गर्नेछु र उहाँले पनि पक्कै पनि भन्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। भन्दै अब म दिक्कु अर्थात् मामासँग कुराकानी गर्न गइरहेको छु। नमस्ते दिक्कु।
नमस्ते।
अनि तपाईँलाई होइन अब तपाईँको उमेर भनौँ न, उमेरमा धेरै नै तर्साएको थियो होला र तपाईँलाई सबैभन्दा पहिले कहाँ तर्साएको थियो दिक्कु?
सबैभन्दा पहिला त वाराङ्गीमा चाहिँ जुनमा चाहिँ मान्छे उभिरहेको देखेर कुकुरले भुक्दैछ, टाउको झुक्काएर चाहिँ एउटा मान्छे मर्नुपर्ने रहेछ, मामा नै पर्ने, ठुलो मामै पर्ने, आफ्नै मामा होइन, यसो माउलीको दाजुभाइ।
आफ्नै मामा? हजुर
अनि त्यहाँबाट तोरी पाजा उखेलिराखेको थियो फागुन महिनामा।
हजुर
अनि म चाहिँ तल बजार जाँदा गएर फर्किँदाखेरि म मेरो सखे मामा र म घरमा पुगेर अलिक मासतिर म चाहिँ सर्नुपर्ने थियो र गएको जाँदै थिएँ एक्लै।
हजुर।
कुकुरले भुक्दै थियो, कुकुरले भुक्दा भुक्दै के भुक्दैछ भनेर यसो हेरेको, लौरो टेकेर उसको त्यो बिमारीको घरपट्टि गुभेर झुकिराखेको थियो। अनि चोर पो रहेछ कि के हो, मान्छे नै होला भनेर चाहिँ यता हेर्छु उता हेर्छु, डर लागेर चाहिँ कुदेको, ठ्याक्कै कुकुर पनि मेरो पछि पछि आएको। अनि हल्ला खल्ला गरेको मामालाई सोधेको, ए मामालाई बोलाएको, त्यो पनि बोलेन रे गारागारभित्र। अनि त्यहाँबाट तलै गएर यसो सानो ढोकाबाट चाहिँ टाउको छिराएर यहाँ फल्ला फल्ला यस्तो यस्तो भयो, कुकुरले त्यस्तो त्यस्तो गर्दैछ, सुँग्दै भुक्दै पछि सर्दै घरि अगाडि बढ्दै जाँदै थियो। मान्छे चाहिँ उभिराखेकै छ तोरीबारी उखेलेको पाजा छेउमा। अनि त्यहाँबाट कुदेको, मामालाई भनेर सबै हल्ला खल्ला भएर निस्क्यो। अनि तोरी चोर्ने पाजा चोर्नेहरू हुन्छ भन्दै थियो र त्यो चोरेको छ भनेर हल्ला भएर चाहिँ चोर परेछ भनेर खरबारी भरि खोज्दा पनि भेटिएन।
त्यसको 3 दिनमा मेरो ठुलो मामा पर्ने माउली बिमारी थिएछ, धामी थियो, त्यो पनि त्यो मरेछ 3 दिनभित्र।
हजुर।
त्यहाँबाट पछि यहाँ आफ्ना निजी घरमा मावलाबाट आएपछि फेरि उता मालातिर जाँदाखेरि आले भन्ने ठाउँमा च्यानघारी माथिल्लोपट्टि ढुङ्गामा म चाहिँ बस्दै थिएँ। मान्छे थुप्रो थुप्रो बले जस्तो लाग्यो अनि पर्खे पनि भएन र आइपुगेन र गएँ। जानुपर्ने ठाउँमा गएर हिँडी गएँ। अनि त्यस पछाडि 3 जना मान्छे मरु लगातारै 22 दिनभित्रमा। अनि त्यहाँबाट पछि घरमा आफ्नै निजी घरमा आएर बजार गएर आउँदाखेरि च्यानघारी पुरा च्यानघारी थियो। त्यो च्यानघारीमा एउटा मेरो दाजु नै अझै छ।
हजुर।
अनि रविन्द्र दाजुसँग जाँदै थियौँ, ऊ चाहिँ धामी, भर्खरको धामी थियो। अनि उसले त देख्यो, अरे म त देखिनँ, आवाज मात्रै रुखहरू लडाउँदै कुद्दैछ। म पनि पुरा सिरिङ चढेर कुदेको छु, कुदेको छु। त्यो धामीले चाहिँ नजाऊ कि नजाऊ नजाऊ, भेट्नु आँट्यो नजाऊ भन्दा म चाहिँ रिसले चाहिँ कुदेको कुदेकै गर्दा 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 उसलाई जित्ने परेछु क्यारे। त्यहाँबाट चाहिँ तिते पाते बिलाउने घारी सबै लडाउँदैछ, भोकटेको बोटहरू लडाउँदैछ। अनि त्यहाँबाट उठ्दैछ, उठ्दै पनि छ, लड्दै पनि छ। त्यसो गर्दै छेक्दै कुद्दैछु म पनि। त्यो जाने ठाउँ नपाएपछि उसको गौडा रहेछ, त्यसको भूत नै भनौँ न।
हजुर।
अनि त्यहाँबाट भेट्नु झम्का भेट हुनु आँट्यो कि सानो मान्छे जस्तै झरेर झन्डै झम्का भेट भए पनि मान्छे जस्तो भएर यत्रो कुखुरा जस्तो भएर फुत्रुक्क चाहिँ बाटो मुनि पसिगएपछि त्यहाँबाट त्यो आवाज पनि हरायो। मेरो साथी त कुद्नै सकेन। मेरो जुन दाजु चाहिँ म चाहिँ कुदेर कुदेर जाँदाखेरि झन्डै झम्का भेट भयो। तर म त देखिनँ, आवाज मात्रै।
हजुर।
रुखहरू लडाएको, उन्यु लडाएको सबै च्यानगाडीबाट उत्रिएको थियो। त्यहाँबाट त्यति हरायो। त्यस पछाडि पछि फेरि अर्को ठाउँमा कहाँ गाउँमा गएर फर्किँदाखेरि मेरो साथी त हामी एकै सालको हो, ऊ चाहिँ धामी।
हजुर।
बाख्रा किन्नु जाउँ हौ गाउँतिर भने गएको, फेरि चाहिँ भूत नै भन्दै थियो। मात्रै रुखबाट चाहिँ अगाडि घ्यात्र खुस्की झऱ्यो भन, म त देखिनँ, आवाज मात्रै, त्यो पनि छोपी लगेको। पुरा चाहिँ मेरो बल बैसो थियो। अनि मेरो साथी चाहिँ अघि देखेपछि नजाऊ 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 भन्दै थियो, म कुदिगएको। मैले भेट्नु आँट्दा चाहिँ ऊ फेरि छपक्कै हरायो, आवाज पनि हरायो। त्यसो हुँदै हुँदै पछिबाट अनि त्यो च्यानघारीदेखि त्यस्तो भयो।
हजुर।
त्यस पछाडि त्यस्तो भूत प्रेत हुँदैन भन्थ्यो, तर भूत प्रेत हुँदैन भन्ने मान्छेहरू कैयौँ थियो। तर एक्लै चाहिँ नहिँड्ने, म त एक्लै पनि हिँड्ने।
हजुर।
म चाहिँ उनीहरूको जिउै हेर्नु खोज्ने। अनि जिउ पनि एक ठाउँ हेरेँ, अनुहार देखाउँदै
ए, देख्नु पनि भयो तपाईँले? देख्नु पनि भयो एक ठाउँ?
देखेँ, तर अनुहार देखाउँदैन, एकवटा गएको गएकै गर्छ।
ए ए हजुर। अनि होइन, तपाईँ त्यो तर्साउने खेदाइरहँदा त अनि तर्साउनेसँग तपाईँहरू भेट हुँदै गर्दा तपाईँको उमेर चाहिँ लगभग कति उमेर भएको थियो त्यो समयमा?
लगभग 22देखि उँभो, अघि त 11 वर्षकोमा हो,
त्यो बेला सुरुको 11 वर्षमा तपाईँले तर्साउने खेद्नु भएको?
11, 12, 13 वर्षमा। त्यहाँबाट उँभो चाहिँ 22 वर्ष, 25 वर्षतिर, 30 वर्षसम्म खेदे।
हजुर, 30 वर्षसम्म।
भूत नै भन्थ्यो, अब के हो के अनि छाया जस्तो, अनि छाया देखेको।
त्यही त, छायाहरू चाहिँ तपाईँले प्रष्टै देख्नुहुन्छ। ए, अनि त्यो अघि भन्नुभयो नि जुन तपाईँको धामी रविन्द्र दाजु भन्ने, उहाँले चाहिँ प्रष्टै देख्नुभएको थियो त्यति बेला?
उसले प्रष्टै आवाज,
ए, अनि उहाँले देख्दै गर्दाखेरि तपाईँलाई नजा?
उसले चाहिँ म भेट्नु आँट्दाखेरि नजाऊ नजाऊ भन्थ्यो।
ए हजुर,
म चाहिँ पुरा टाउको जिउ फुलेर चाहिँ यस्तो हुन्छु भन्ने थाहा नभई बिहोसमा कुद्दै थिएँ नि।
अनि तपाईँले त्यति बेला भरे भए मलाई अप्ठ्यारो पर्छ कि भन्नेहरू केही याद यो केही आउँथेन?
त कुनै होस हुँदैन त्यो,
एकदमै तपाईँ चाहिँ
कुनै यादमा पनि आएन, केही पनि आएन।
खेदाउने मात्रै पक्षमा तपाईँ चाहिँ।
म चाहिँ भेट्नु पाएदेखि हानिहाल्ने मेरो थियो नि त विचार।
हजुर। ए हजुर। भनेपछि तपाईँ त्यो भरे केही मलाई हुन्छ कसो हुन्छ भन्ने चाहिँ याद नगरी तपाईँले खेदा खेदाइ गर्नु।
त्यो कुनै होस पनि आएन, याद पनि आएन। म चाहिँ कत्रो रहेछ भनेर जिउै हेर्नु खोज्ने।
ए हजुर।
अनि त्यहाँबाट त्यस्तो त्यस्तो हुँदै हुँदै आइयो। अहिले लगातार
त्योभन्दा अनि 30 वर्षसम्म तपाईँले अब तर्साउने खेद्दै गर्नुभयो, देख्नु भएन, छायाहरू देख्नुभयो भन्नुभयो। अनि दिक्कु तपाईँलाई तपाईँको बाजे मर्दाखेरि पनि एकदमै धेरै तर्साएको भन्ने चाहिँ कहीँ कतै तपाईँले कसैलाई सुनाउनु भएको थियो अरे, त्यो चाहिँ कसरी तर्साएको थियो तपाईँलाई बाजे मर्दाखेरि दिक्कु?
आमै बाजे मर्दा बहिनी जेठीको बिहेको दिनै हो।
हजुर।
बाजे बिमारी बिमारी थियो। अनि बाजेको प्राण गयो। घरमा सुँगुर पनि लडाइराखे त अब ज्वाइँ चेलाहरू आउने जन्ती। अनि त्यहाँबाट बुवा आमाहरू सबै थियो, गाउँको बुढापाकाहरू पनि थियो।
हजुर।
अनि त्यति बेला गाउँलेहरू पनि थियो, गाउँ त्यहाँ काम गर्नेहरू थियो बिहेमा। अनि मेरो ससुरा पनि थियो, त्यहाँको छिमेकी ससुरा साह्रै हलुङ, अनि ऊ पनि थियो।
हजुर। हजुर।
अनि त्यहाँबाट बाजेको म त सानो सानै थिएँ, सानो भन्दा पनि बुद्धि अलिक नआएको, गरेको थिएन बिहे गरे,
हजुर। बिहे त्यति बेला गर्नुभएको थिएन? बिहे गर्नुभएको थिएन तपाईँको बहिनी जेठीको बिहे हुँदाखेरि तपाईँले बिहे गर्नुभएको थिएन?
बिहे गरेको थिइनँ।
हजुर।
अनि त्यहाँ बिहे गर्ने ऊ बुद्धि पनि थिएन त्यो बेला।
हजुर हजुर। भन्नु तपाईँ सानै उमेर, लगभग सानो सानै भनौँ न।
अनि उमेर त खाएकै हो, तर बुद्धि नआएको अथवा सानै पनि थिएन त नि।
ए हजुर हजुर।
त्यहाँबाट बाजेको प्राण खुस्किने बेलामा प्राण खुस्क्यो बाबुको भनेर हाम्रो आमाले भन छिटो आऊ छिटो आऊ भन। म त बाहिर बाहिर थिएँ, केही पनि गर्नु नसक्ने, यताउता घुम्थेँ। गर्नु त गर्ने, अराको अनुसार मात्रै गर्ने। अनि छिटो आऊ है छिटो आऊ है, पापा नाम खन्टा खाराउँदै माटाउँदै म किला खाएर नि भन्नु थाल्यो नि हाम्रो भाषाबाट।
हजुर हजुर।
अनि सबै कुदी पस्यो। अब त सुँगुर लगभग 70 केजी जतिको सुँगुर लडायो। अनि त्यहाँ सबै सुँगुर बनाउनेतिर अनि ऊ हातहरू सबै सुँगुरको खुनसरी रहेछ, कुदी पसेर है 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 झकझकाउनु थाल्यो बाजेलाई।
हजुर।
अनि त्यसमा अलिक केही भएछ, जुठो भएछ।
हजुर।
अनि त्यहाँबाट माथि सागर पुऱ्याएर त्यही दिन नुन तेल चोखीवारी, त्यो हाम्रो त पञ्चद्वारा चोखिने हो।
हजुर।
बुढापाकाहरू पनि त्यसो त थियो नि, सेतै सेतै फुलिगएको बुढोपाकाहरू माउलीहरू थियो। ल अब यसरी पर्खेर हुँदैन, तलबाट ज्वाइँ चेला आउँदैछ, चोखिनुपर्छ। चोखिएर सागर जाने, सागरदेखि आएर मुण्डन गर्ने, मुण्डन गरेर अनि चोखिने भनेर पञ्चहरूले भनेर अनि माथि पुऱ्याइ राखेर अनि फेरि एकछिन नुन तेल नछुने गरेर त्यहाँबाट चोखिएर अनि कार्य चलायो राति, त्यो मर्ने रात बेलुका राति।
हजुर।
अनि त्यहाँबाट म चाहिँ त्यति बेला तर्साएन, तर्साउने हुन्छ नै भन्थ्यो र तर्साउने हुँदैन नै हुन्छ नै भन्छु म।
हजुर। हजुर।
म छाया त देखे पनि मलाई पनि अभर पार्यो।
हजुर।
त्यति बेला पनि झनै अभरै भएको त्यो मेरो बहिनीको बिहेको रात, राति बुढापाका घरभित्र हामी बाहिर बाहिर जन्तीहरू मुनि, म खोलमा माथि सुतेको थिएँ, खर सिरुखर राखेको माथि, अनि त्यो रात केही पनि गरेन।
बहिनीको बिहेको रात। हजुर।
अनि अर्को रात बहिनी ठुली बहिनी चाहिँ तल ज्वाइँको घर लगेन लाने पर्यो। अनि मेरो साथीहरू सबै चाहिँ के अरे पुऱ्याउनु, बहिनी पुऱ्याउनु गयो, चेली पुऱ्याउनु जाने हुँदाखेरि म एक्लै परेँ, बुढोपाको मात्रै, म एक्लै, साथी छैन।
हजुर।
अनि अब मलाई चाहिँ म सब एकजना मात्रै छु, घर आएर कति गर्नु काम, फेरि गोठालो गएर पुरा गलेको थियो कि अनिदो पनि गोठालो पनि। अनि त्यहाँबाट चाहिँ भागेँ, सानो सानो खोलमा थियो, खोलमामा खरहरू थियो, सिरुखर पारको। अनि त्यो माथि सुत्ने भएको बाजेको सिरानी रहेछ, सिरानीमा दियो कलश द्रुत्रा मालाहरू पुवाखहरू जन्तरहरू रहेछ, टोपी पनि रहेछ। त्यो आपत्तिले भेला पार्नु नभ्याएर। अनि त्यहाँमाथि त्यो खाँबो मूलधुरी भन्छ, मूलधुरीमा झुन्डेको रहेछ। एक निन्द्रा सुते, जहाँ रातभरिको अनिदो आमामामा हल्लाउन थाल्यो। त्यत्रो खोलमा पनि हल्लाउने, अँधेरोमा बत्ती छैन, टर्च पनि छैन, यसो छाम्छु सबै छ। अनि मेरो सुत्ने त्यो पहाडको त त्यही बाँसको त हो, गरालो भनिन्छ, यहाँ कडी भनिन्छ, गरालो भन्छ। त्यो छाम्छु सबै भुइँमा थुपारेको थुपारेको आवाज मात्रै।
हजुर।
खोलमा पनि सबै हल्लाको हल्लाकै। एकचोटि बिम्जी निस्केर मेरो सानो साथी खुकुरी थियो, बाजेले कमाइदिएको, त्यसले त ठाङ ठाङ ठुङ ठुङ गरे, त्यो हरायो। अनि के छ भने यसो छामछुम गरेको एउटा झोला त भेटेँ। अनि त्यो बाजेको चलाउने सामानहरू रहेछ, त्यो त फेरि छामिनँ पनि। त्यहाँबाट सुतेँ। फेरि पनि एकछिन एकचोटि त मुर्छै पार्यो, आँखा उग्रेको उग्रेकै छैन, केही पनि होस पनि छैन। त्यहाँबाट फेरि कसो कसो गरेर बिम्जी निस्केर मेरो खुकुरीले यता उता चाहिँ गरे, ठाङ ठाङ ठुङ ठुङ गरे, अनि घर आयो। अब घरमा पनि सुतेको होला, साथी भन्ने कोही छैन। अब आँगनमा कसरी छिर्नु भनेर पाहाडको ठाउँको टाँटीको चेप जस्तोबाट चाहिँ भित्र हेरेको अलिअलि त बत्ती बल्दै थियो। अनि मूल घरमा अनि त्यो के अरे सिकुवामा छिर्दाखेरि त्यो एक तालबाट चलाउने खालको ढोका थियो।
मूल घरमा चाहिँ? हजुर। हजुर।
अनि ढोका चलाउँदा ताल चलाउँदाखेरि पुरा मेरो पछाडिदेखि खान्छ भन्ने आत्मा भयो। भने त्यहाँबाट ढोका उग्रेको छ भने एक पाखा एक पाटा उग्रेको छ भने त्यहाँबाट चाहिँ म छिर्छु भनेर हेरेको, अलिअलि बले जस्तो लाग्यो। अनि मेरो ओछ्यान सोछ्यान उठाएर चाहिँ खुकुरी दाब चेपेर पछाडि यसरी खुकुरी हल्लाउँदै हल्लाउँदै छिरी गएर बाँचेँ।
हजुर।
त्यहाँबाट मेरो बडाबाबु पनि गइसक्यो परलोक।
हजुर।
त्यो बडाबाबु कहिले हाम्रो घरमा बास नबस्ने, त्यो दिन त्यो रात चाहिँ ठिक्कै हुँदै भएको रहेछ घरमा, तल्लो त अलिकति खुड्किलो झर्ने त हो। अनि त्यो पनि बस्यो, त्यो बुढो पनि। अनि उसको पछाडि सुतेका कम्ती न्यानो भएन त्यसमा। अनि त्यहाँबाट त म त त्यसो भइवरी ऊ त अर्को गोठ सारेको ठाउँमा गइगएँ। पछिबाट चाहिँ सबै परदेशी प्रवासीहरूलाई तर्साएर सुँगुर भएर भन्थ्यो, तर आवाज मात्रै है, उसको उता जिउ त देखेन,
आवाज चाहिँ आउने, उसको जिउ चाहिँ नदेखिने।
आवाज मात्रै छैन, ऊ चाहिँ नदेखिने।
ए।
अनि मेरो बडाबाबुहरूको घरतिर पल्लो अर्को जेठा बडाबाबुकोतिर पनि तर्साउने, परदेशीहरूलाई पनि सिकुवातिर सुत्नु नदिने भएर पछिबाट 3 खेप बाटो लगाएपछि शान्त भयो।
ए हजुर।
त्यस्तो भएको म।
ल हुन्छ दिकु, अब धेरै तपाईँले अब होइन तर्साउनेको कुराहरू गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।